दसैँ तिहारको अहिलेसम्मकै ठुलो झड्का, फ्रीमै थाइल्यान्ड घुमाउँदै सोफा हब काठमाडौँ। हो दर्शकबिन, सही सुन्दै हुनुहुन्छ। 35,000को सोफा किन्दाखेरि 35,000को फ्रिज पनि तपाईँले जित्न सक्नुहुन्छ भने खाली हात उपहार बिना कसैलाई पनि नपठाउने भन्दै यतिखेर सोफा हबले दसैँ तिहार छठको विशेष झड्का अफर लिएर आउँदाखेरि यतिखेर ग्राहकहरूको घुइँचो लाग्न थालेको छ र त्यही झड्का अफर बुझ्नको लागि यतिखेर हामी सोफा हब काठमाडौँमा पुगेका छौँ र तपाईँहरूले पनि यो भिडियो पुरा हेर्नुभयो, लाइक, कमेन्ट र सेयर गर्नुभयो भने थाइल्यान्डको ट्रिप जित्न सक्नुहुन्छ। हो दर्शकबिन, म सत्य कुरा गर्दैछु। फ्री कमेन्ट गर्नेलाई, सेयर गर्नेलाई पनि थाइल्यान्ड लाने के हो?
होइन, त्यहाँ हो, थाइल्यान्ड घुमाउने मात्र होइन, नित्यान्त ग्राहकले पाउनुहुनेछ। घुमाउने मात्र होइन, थाइल्यान्ड गइसकेपछि फेरि अर्को झड्का। यो चाहिँ झड्का उपहार हो, झड्का अफर हो, झड्का अफर छ।
त्यहाँ नि झड्का,
35,000 बराबरको सोफा किन्दाखेरि 35,000 बराबरकै फ्रिज उपहार। त्यसै गरी जाडोमा हिटर खाली हात पठाउने होइन, दसैँ तिहारमा उपहारै लिएर पठाउने, झड्का दिने, झड्का उपहार मात्र होइन, झड्का।
खाली हात कसैलाई नपठाउने दसैँमा।
वर्षैभरि कमाइरहेछौँ त, एक महिना हामीले अफर दिँदा के बिग्रिन्छ?
हामीमा कुनै छल छाम धमिलो पानीमा माछा मार्ने प्रविधि सोफा हब काठमाडौँ र टिमको छैन।
सोफा हब काठमाडौँले दसैँ तिहारको झड्का भनेर 10 जनालाई थाइल्यान्ड घुमाउने भन्नुभएको छ र 35,000को सोफा किन्दाखेरि 35,000कै फ्रिज फ्रीमा पाउने भन्ने अफर सँगसँगै खाली हात कसैलाई नपठाउने सोफा किन्दाखेरि भनेर दसैँ तिहारको झड्का अफर दिनुभएको छ।
तपाईँले मेहनत गरेर कमाएको परिश्रमको धनलाई हामीले चाहिँ सही सामान दिनेछौँ, जसले चाहिँ तपाईँलाई 10 वर्ष पछाडि पनि पछुतो हुने वातावरण सोफा हब काठमाडौँले दिँदैन। सोफा हब काठमाडौँले जति सकेको राम्रो सामान बनाउने, टिकाउ सामान बनाउने, नेपालमा जबको अपर्च्युनिटी बढी क्रिएट गर्ने, होइन सरकारलाई पनि आफूले सकेको टेवा दिने, हामी चाहिँ त्यस्तो काम गर्छौँ। त्यसैले तपाईँहरू पनि सोफा, फर्निचर, खाट, दराज, बेडहरू लिन चाहनुहुन्छ भने नेपालकै नम्बर 1 सोफा हब काठमाडौँ, विश्वासिलो, भरपर्दो, तपाईँ आउन सक्नुहुन्छ।
होइन, यत्रो अफर दिँदाखेरि सोफाको प्राइस चाहिँ बढाउने हो कि ताराला सरेको टिम
होइन, अरू बेलामा जुन रेट थियो दसैँ तिहारमा पनि त्यही रेटमा हामीले चाहिँ अहिले यो चाडबाडको माहौलमा चाहिँ हामीले चाहिँ अलिकता डिस्काउन्ट गरेर ग्राहक महानुभावले क्वालिटीमा सोफा हब काठमाडौँले क्वालिटीमा कुनै पनि कम्प्रोमाइज छैन।
क्वालिटीमा कम्प्रोमाइज गर्दैन नि सोफा हब काठमाडौँले?
हामीले वारेन्टी अवधिभरि यदि हाम्रो सामानमा डिफेक्ट आएछ भने हामी एक्सचेन्जै गरिदिन्छौँ, नयाँ दिन्छौँ।
कस्तो खालको यो अफर हो त भनेर बुझ्नको लागि यतिखेर हामी सोफा हब काठमाडौँमा आइपुगेका छौँ। सञ्चालक सँगसँगै मिडियाकर्मी जीवन पाण्डेलाई यतिखेर हामीले हातमा टोकनसहित यो स्क्र्याच लेटरसहित भेटेका छौँ। जीवन सर, एकदम स्वागत छ। के हो झड्का, के हो यो हातमा?
धेरै धेरै धन्यवाद सर। साँच्चीकै यो दसैँ 2082 सालको दसैँ चाहिँ झड्कै हुनेवाला छ सोफा हबको लागि। जो सोफा हबको ग्राहक हुनुहुन्छ, जो किन्न आउनुहुनेछ, उहाँहरूलाई चाहिँ झड्का अफर छ। 35,000 बराबरको सोफा किन्दाखेरि 35,000 बराबरकै फ्रिज उपहार। त्यसै गरी उहाँहरूले सामान किन्नुभयो भने, खरिद गर्नुभयो भने उहाँले एउटा कुपन प्राप्त गर्न सक्नुहुनेछ। यो कुपनमा स्क्र्याच गर्नुहुनेछ, उहाँले खाली हात फर्किनु पर्ने छैन। यो स्क्र्याच गर्दा बित्तिकै उहाँ केही न केही सामान पर्छ, सोफासँगै उहाँहरूले त्यो सामान लिएर जान सक्नुहुन्छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ, जाडोमा हिटर खाली हात पठाउने होइन, दसैँ तिहारमा उपहारै लिएर पठाउने, झड्का दिने, झड्का उपहार मात्र होइन, झड्का।
भनेपछि खाली हात कसैलाई नपठाउने दसैँमा। होइन, मार्केटमा त धेरै झड्का भनिराख्नु भएको छ, मार्केटमा सबैले झड्का भन्दै यहाँ मान्छेलाई ठगिरहेको छन् नि जीवन सर, त्यस्तो त हुँदैन नि सोफा हब काठमाडौँमा।
के दिने रे, के दिने रे भन्नु त? हो, झड्का दिने हो। सोफा हबले कहिले ठोक्यो? तपाईँ सर प्रमाण हालिदिनु न, म दिन्छु तपाईँलाई। योभन्दा पहिला अजरबैजान घुमाएको, युरोप घुमाएको 3जनालाई होइन, त्योभन्दा पहिला स्कुटी गिफ्ट दिएको, अनि सामान दिएर गिफ्ट पठाएको त हामी त प्रमाणसहित आफै मिडियाकर्मी म यहाँ सोफा हबमा जोडेर काम गरिरहेको छु, साझेदारी भएर। भनिसके पछाडि तपाईँको सब प्रमाणसहित हामीले भिडियो नै हालेर सामान नै बोकाएर पठाउँछौँ त, उपहारै बोकाएर पठाउँछौँ त। हामी त
भनेपछि ठगहरूबाट नि बस्नु पऱ्यो नि त। झड्काको नाममा कसैले ठुलै झड्का दिने हो कि मान्छेलाई?
ठगहरूबाट बच्नु पर्यो। हो
सोफा हबले तपाईँहरूले पो राम्रो झड्का दिइराख्नु भएको छ त।
हो, मार्केटमा
10 जनालाई थाइल्यान्ड के हो, साँच्चीकै घुमाउने हो कि यो यसो जोक गरे हो कि आफ्नै मान्छेलाई पार्ने हो कि त्यो थाइल्यान्ड ट्रिप के हो?
थाइल्यान्ड घुमाउने मात्र होइन सर, थाइल्यान्ड घुमाउने मात्र होइन, नित्यान्त ग्राहकले पाउनुहुनेछ। घुमाउने मात्र होइन, थाइल्यान्ड गइसकेपछि फेरि अर्को झड्का। यो चाहिँ झड्का उपहार हो, झड्का अफर हो, जहाँ गए पनि झड्कै झड्का सर।
त्यहाँ नि झड्का। होइन, कसरी जित्ने त यो झड्का उपहारहरू, के छ कस्तो छ?
अब यहाँको ग्राहकहरूले यो कुपन लग्नुहुनेछ। सोफा किन्दाखेरि उहाँहरू खाली हात फर्किने पर्दै पर्दैन। सोफा हबको सामान, सोफा तथा फर्निचर किन्दा फेरि यहाँ काठमाडौँबाट मात्र होइन, काठमाडौँको sofa hub Kathmandu, sofa hub Samakoshi, sofa hub Kalanki, sofa hub Birtamod, sofa hub Nepalgunj, sofa hub Pokhara, sofa hub Dhangadhi, sofa hub Butwal, जहाँसुकैबाट किने पनि त्यहाँभन्दा बाहेकका फेरि हाम्रा होइन है तिनी अनेक नाम राखेर सोफा चर्चित भयो, यो जेन्युन छ भनी भइसके पछाडि त्यही नाम राखेर चाहिँ कमाउनु पाइन्छ कि भनेर अरूले नाम उपसर्ग प्रत्यय अगाडि पछाडि जोडेर अथवा नामै राखेर सहरको नाम अर्को राखेर चाहिँ सोफै हब भनेर मान्छेहरूले खोलिरहेछन्। त्यो चाहिँ हाम्रो होइन है, हामी चाहिँ त्यसबाट ग्यारेन्टी दिन सक्दैनौँ। तर हाम्रो मैले जतिको ब्रान्चको नाम भने त्यतिबाट किनेका मान्छेले यो कुपन प्राप्त गर्न सक्नुहुन्छ। यो कुपन चाहिँ तपाईँले जस्तै यो काजी सरले तपाईँले किन्नुभयो भनिसके पछाडि यो चाहिँ ट्याग कलर यहाँ स्क्र्याच हुन्छ, अनि यसरी ट्याक्क लाएर हामीले अर्धकट्टी यसरी चेप्छौँ। चेपिसके पछाडि यहाँ स्क्र्याच भएको सोफासँगै सामान पठाउँछौँ। यो अर्धकट्टी चाहिँ उहाँहरूले घर लगेर के अरे हामीले राख्छौँ, यो उहाँहरूलाई घर पठाउँछौँ। अनि उहाँहरूको यहाँ कन्ट्याक्ट नम्बर र डिटेल लेख्छौँ, अनि यसलाई चाहिँ राख्छौँ, अनि हामी घोल्छौँ, अनि टक्क निकालेर जेन्युनली निकाल्छौँ। जो पर्छ 10 जना यो किन्नेहरूमध्ये थाइल्यान्डमा टुर, थाइल्यान्ड टुर मात्र होइन, थाइल्यान्डमा फेरि झड्का अफर।
होइन, थाइल्यान्ड अफर झड्का भनिराख्नु भएको छ, फेरि गिफ्ट पनि दिने भनिराख्नु भएको छ। कतै सोफाको भाउ मूल्य त बढेको छैन नि जीवन सर?
सोफाको मूल्य बढेको छैन। यो दसैँ तिहारमा, दसैँ भने के हो, हाम्रो महान चाड हो।
सोफा फर्निचर सबै।
महान चाडमा हामीले उपहार दिने, महान चाडमा चाहिँ हामी खुसियाली मनाउने, वर्षैभरि कमाइरहेछौँ त एक महिना हामीले अफर दिँदा के बिग्रिन्छ? ग्राहकहरूलाई पनि खुसी बनाउने बेला हो नि त यो। दाजुभाइ दिदी बहिनी विभिन्न ठाउँबाट छरिएर रहेका देश विदेशमा भएका एकै ठाउँ घरमा जम्मा हुने, सोफा आपको सोफामा बस्ने, टिका लाउने, आनन्द रमाइलो गर्ने बेला हो नि त। हामी पनि सोफा किन्दा डिस्काउन्ट, स्क्रैच कुपन, स्क्रैच कुपनमा परेको उपहार सँगसँगै लिएर जाने।
सोफा किन्दा डिस्काउन्ट पनि सँगसँगै उपहार पनि।
त्यस पछाडि चाहिँ तपाईँको त्यस मध्येबाट पनि 10 जना थाइल्यान्ड टुर घुम्न जाने। थाइल्यान्ड टुर घुम्न गइसकेपछि उहाँ पनि झड्का उपहार अर्को प्राप्त गर्नु सक्नुहुनेछ। त्यसै गरी चाहिँ नि तपाईँले
अनि कमेन्ट सेयर गर्नेलाई त पहिला सोफाहरूले निकै नै ठुल्ठुलो उपहार दिन्थ्यो, यसपालि दिन नदिने?
यही भिडियोलाई लाइक कमेन्ट सेयर गर्नुभयो भने त्यसमध्येबाट पनि फेरि हामी कि त यस्तै कुपन दिएर थाइल्यान्डै पारौँला, होइन होइन त्यहाँ हो, यसमध्येको एउटा कुपन दिउँला।
फ्री कमेन्ट गर्नेलाई सेयर गर्नेलाई पनि थाइल्यान्ड लाने होइन? धेरै गफ चाहिँ दिनुहुन्न है फेरि जीवन सर।
एउटा कुपन दिइसकेपछि त्यसमध्येको उहाँको पनि ल भाग्य रहेछ भने लाइक कमेन्ट सेयर गर्नेको पनि एउटा भाग्यमानले पाउने हो, त्यसको पनि थाइल्यान्ड जाने पनि भाग्य रहेछ भने हामी त्यसमा कुपन घोटिदिन्छौँ।
ए भनेपछि लाइक कमेन्ट सेयर गरेर पनि थाइल्यान्ड घुम्ने अवसर।
अवसर हो।
ओहो,
लाइक कमेन्ट, यो भिडियो लाइक कमेन्ट सेयरमा गर्ने मध्ये एकजनाले प्राप्त गर्नु नै सक्नुहुनेछ एउटा सोफा फ्री। त्यसै गरी सोफा फ्रीसँगै दसैँ तिहारभित्र लगेको कारणले गर्दा कुपन, त्यो कुपन पनि हामीले त्यही थाइल्यान्ड टुरभित्र राख्नेमा राखिदिनेछौँ। फ्याट्ट उहाँको भाग्य चम्केछ भने त उहाँ फेरि थाइल्यान्ड टुर पनि प्राप्त गर्न सक्नुहुनेछ लाइक कमेन्ट सेयरकै आधारमा।
होइन जीवन सर, यो 35,000को सोफा किन्दाखेरि 35,000को यो फ्रिज कसरी आउँछ, कसरी सम्भव छ?
जसको भाग्यमा सिरी लेखा छ होइन, त्यसकोमा हरेक कुरा सम्भव छ क्या सर। यो कुपन स्क्रैच गर्दाखेरि फ्रिज लेखेको दुई शब्दको चाहिँ आयो भने त फ्रिज लिएर गयो त 35,000मा सोफा किन्दा 35,000 बराबरको सोफा हो।
के भन्न चाहनुहुन्छ, यो सोफा किन्दाखेरि मात्रै अफर हो कि यहाँ त हामीले सबै यो काठको फर्निचरको आइटमहरू देखिरहेको छौँ, सबैमा अफर छ जीवन सर?
हामीसँग sofa, bed, dining table, दराज, TV rack, shoes rack, study table, bed cum sofa लगायतका विभिन्न सोफा तथा फर्निचरका आइटम छन्। उहाँहरूले जे सामान किने पनि उहाँहरूले एउटा कुपन प्राप्त गर्न सक्नुहुनेछ। कुपनभित्र विभिन्न चाहिँ उपहारका सामानहरू छन्, त्यो खाली हात फर्किने पर्दैन, त्यो लिएर जानुहुनेछ। त्यसमध्येको पनि हामीले त्यो थाइल्यान्ड टुरको बम्पर उपहारमा अथवा झड्का अफरमा राखिदिनेछौँ। झड्का अफर चाहिँ थाइल्यान्ड टुरमा उहाँलाई पर्नेछ। यहाँ सोफा आपसँग जोडेका सोफा आपका मैले भनेका नाम लिएका ब्रान्चहरू अरू होइन नि, फेरि त्यही नाम राखेर अरू स्क्याम गर्ने त कति आए कति आए।
ठगहरूबाट पनि बच्नु होला होइन जीवन सर?
ठगहरू त बिस्तारै बिस्तारै साइड लाग्नेवाला छन्। अनि सामान किनेपछि उहाँहरूले उपहार प्राप्त गर्न सक्नुहुनेछ। हाम्रो सोफा आपका सञ्चालक आदरणीय मेरा मेन्टर तारालाल धरेल सर पनि यहीँ हुनुहुन्छ। उहाँले चाहिँ यो अफरको विषयमा चाहिँ उहाँले नयाँ तरिकाको झड्का अफर भनेर सोध्नुभयो। मलाई नि एकदम खुसी लाग्यो उहाँले सेयरिङ गर्दाखेरि होइन। अरू कुरा उहाँसँग पनि तपाईँ सोध्न सक्नुहुनेछ।
भनेपछि तारा सरले कहिले पनि जनतालाई निराश पार्नुहुन्न। यतिखेर हामीसँग सञ्चालक तारा धरेल सर पनि हुनुहुन्छ।
त्यही कारण
दसैँ तिहार छठको अवसरमा यति ठुलो झड्का दिनुभएको छ। तारा सरसँग पनि हामी थोरै जोड्नेछौँ र जहिले पनि सरप्राइज गरिराख्नु भएको थियो सोफा हब काठमाडौँले। पहिला युरोप टुर, त्यसपछि स्कुटर फ्री, अहिले यो त 10 जनालाई टुर, त्यसपछि यति सबै सामानहरू फ्री भनिराख्नु भएको छ। के हो तारा सर यो अफर, झड्का अफर सुनाइदिनुहोस् एकचोटि।
यो सही हो। सोफा हब काठमाडौँले चाहिँ विगत 5 वर्षदेखि नै हामीले चाहिँ दसैँ तिहारमा चाहिँ विशेष खाले छुटको साथसाथै ग्राहक महानुभावहरूलाई चाहिँ हामीले चाहिँ स्क्र्याच कार्ड मार्फत चाहिँ भाग्यमानीलाई चाहिँ जे पर्छ त्यो सामान 35,000को सोफा किन्दा फ्रिज पनि पर्न सक्ने भयो, 1 लाखको सोफा किन्दा पनि पर्ने त्यही हो, त्यो म्याक्सिमम् प्राइस छ होइन। साथसाथै तपाईँले हात खाली जाँदैन, तपाईँले कोही पनि जो सोफा हब काठमाडौँमा आएर फर्निचर खाट दराज बेड सोफा किन्नुहुन्छ उहाँले हात खाली जानु पर्दैन, स्क्र्याच गर्नुहुन्छ, केही न केही त पाउनु हुने नै छ।
हात खाली कोही पनि जानु परेन।
त्यसमध्येमा भाग्यमानी 10 जनालाई चाहिँ निःशुल्क रूपमा ब्याङ्कको हामीले टुर गराइदिन्छौँ। त्यो हामीले अरू जस्तो स्क्याम मचाउने होइन, झुट बोल्ने होइन, एउटा कुरा बोल्ने त्यो काम नगर्ने होइन। सोफा हब काठमाडौँको हामीले तपाईँलाई 3 वर्ष अगाडिदेखि, 3 वर्षदेखि लगातार त्यो 2 वर्ष अगाडि हामीले स्कुटर दिन्छौँ भनेका थियौँ, त्यो हाम्रो सोसियल मिडिया हेर्न सक्नुहुन्छ। हामीले स्कुटर गिफ्ट ह्याम्पर दिइसक्यौँ। साथै लास्ट इयर चाहिँ हामीले चाहिँ अजरबैजान बाकु घुमाउँछु भनेका थियौँ। हाम्रो 3जना ग्राहक महानुभावहरूलाई घुमाउँछु भनेका थियौँ। अनफर्चुनेटली के भयो भने एकजना ग्राहक महानुभावहरूको हार्ट एट्याकको प्रब्लम रहेछ, उहाँ बाहिर घुम्नै नसक्ने हुनुभयो।
ए
अर्को एकजना चाहिँ अलिक वृद्ध हुनुहुँदो रहेछ, उहाँको परिवारमा चाहिँ सबैजना अस्ट्रेलिया अमेरिका हुनुभएको रहेछ, उहाँ आफू चाहिँ घुम्न जान असमर्थ जनाउनु भयो र लास्टमा चाहिँ एकजना मात्रै जानुभएको थियो चितवनबाट। हाम्रो चाहिँ सोफा हब काठमाडौँले जे बोल्छ त्यो गर्छ। हामी चाहिँ झुटो गर्ने होइन, सस्तो कसरी हुन्छ सोफा फर्निचर खाट दराज बेडलाई चाहिँ सस्तो बनाउनतिर लाग्ने, गुणस्तरीय नबनाउने र क्षणिक कमाउने भन्दा पनि सोफा हब काठमाडौँले जति सकेको राम्रो सामान बनाउने, टिकाउ सामान बनाउने, नेपालमा जबको अपर्च्युनिटी बढी क्रिएट गर्ने होइन, सरकारलाई पनि आफूले सकेको टेवा दिने, हामी चाहिँ त्यस्तो काम गर्छौँ। त्यसैले तपाईँहरू पनि सोफा फर्निचर खाट दराज बेडहरू लिन चाहनुहुन्छ भने नेपालकै नम्बर 1 सोफा हब काठमाडौँ, विश्वासिलो भरपर्दो, तपाईँ आउन सक्नुहुन्छ।
होइन, यत्रो अफर दिँदाखेरि सोफाको प्राइस चाहिँ बढाउने हो कि तारालाल सरहरूको टिमले?
होइन होइन होइन, अरू बेलामा जुन रेट थियो दसैँ तिहारमा पनि त्यही रेटमा हामीले चाहिँ अहिले यो चाडबाडको माहौलमा चाहिँ हामीले चाहिँ अलिकता डिस्काउन्ट गरेर ग्राहक महानुभावले क्वालिटीमा सोफा हब काठमाडौँले क्वालिटीमा कुनै पनि कम्प्रोमाइज छैन।
के हो यो? क्वालिटीमा कम्प्रोमाइज गर्दैन नि सोफा हब काठमाडौँले?
हामीले वारेन्टी अवधिभरि यदि हाम्रो सामानमा डिफेक्ट आएछ भने हामी एक्सचेन्जै गरिदिन्छौँ, नयाँ दिन्छौँ।
होइन, काठमाडौँमै आएर किन्न पर्ने हो कि तपाईँहरूको त धेरै ठाउँ ठाउँमा ब्रान्चहरू छ।
होइन, सोफा हब काठमाडौँको चाहिँ हाम्रो 10वटा शाखाहरू रहेका छन्। Sofa hub Kathmandu, sofa hub Chitwan, sofa hub Pokhara, तपाईँले सोफा हब बिर्तामोड, सोफा हब तपाईँले धनगढी जुन अतरिया चोकमा रहेको छ, सोफा हब बुटोल, हाम्रो जुनसुकै शाखाहरूबाट लिँदा पनि तपाईँले हामीले यो स्किमहरू दिएका छौँ। तपाईँहरूले त्यहाँबाट मात्रै आधिकारिक संस्थाहरूबाट सोफा हबको लोगो हेरेर मात्रै सोफा किनिदिनु होला। अहिले सोफा हबको नाममा विभिन्न नाम जोडेर अरू अरू कम्पनी पनि खोलेको पाएका छौँ हामीले। तपाईँहरू नझुक्किने होला, सोफा हब काठमाडौँको आधिकारिक कम्पनीबाट मात्रै सोफा खरिद गर्नु होला।
चट्ट टिका लाएर आउनु भएको छ, झुट त पक्कै पनि बोल्नुहुन्न। विगतको समय पनि धेरै अफर दिइसक्नु भएको छ, धेरैलाई सेवा सुविधा पनि दिइसक्नु भएको छ।
हजुर,
साँच्चीकै भन्नुहोस् है, 10 जना चाहिँ आफ्नै मान्छे पार्नुहुन्छ कि हाम्रो ग्राहक महानुभावलाई दिनुहुन्छ?
होइन होइन, तपाईँलाई यो स्किमको बारेमा हामीले यहाँभन्दा अगाडि पनि के गर्ने गरेका छौँ भने सोफा हब काठमाडौँले हामीले प्रत्येक महिना एउटा लाइक कमेन्ट सेयर गरेर सोफा दिएका छौँ। हामीले त्यसरी नै तपाईँले हाम्रो बट्टामा चाहिँ हेरियो मानिलिउँ, हाम्रो यो सोफा किन्ने ग्राहक महानुभावले स्क्र्याच गर्छौँ, एउटा ग्राहकलाई दिन्छौँ, यो बट्टामा हालिदिन्छौँ। हामीले चाहिँ लाइभ गरेर तपाईँको पचासौँ मिडियाहरूलाई राखेर लाइभ गरेर तपाईँले घोलेर निष्पक्ष तरिकाले त्यहीँबाट कस्टमरलाई कल गरेर हामी त्यसरी दिनेछौँ। हामीमा कुनै छलछाम धमिलो पानीमा माछा मार्ने प्रविधि सोफा हब काठमाडौँ र टिमको छैन।
हुन्छ, ल, अन्तिममा दसैँ तिहार छठ अफर चलाइराख्दाखेरि सम्पूर्ण ग्राहक महानुभावहरू जति माया गर्नुहुन्छ, जति विश्वास गर्नुहुन्छ सोफा सबै ब्रान्चलाई के भन्नुहुन्छ दर्शक महानुभावहरूलाई?
दर्शक महानुभावहरूलाई चाहिँ भगवान रूपी दर्शक महानुभावहरूलाई पहिला चाहिँ समुच्च नमस्कार भन्न चाहन्छु। तपाईँहरूलाई पनि यति सुन्दर यो दसैँमा चाहिँ सुन्दर सोफामा बस्ने चाहना छ, राम्रो खाट दराज लिन चाहनुहुन्छ भने चाहिँ तपाईँहरू नझुक्किनुहोस् होइन, ढुक्क साथ सोफा हब काठमाडौँमा आउनुहोस्। तपाईँले मेहनत गरेर कमाएको परिश्रमको धनलाई हामीले चाहिँ सही सामान दिनेछौँ, जसले चाहिँ तपाईँलाई 10 वर्ष पछाडि पनि पछुतो हुने वातावरण सोफा हब काठमाडौँले दिँदैन। क्वालिटीको हिसाबले तपाईँलाई मेटेरियलको हिसाबले तपाईँ दिँदैनौँ, केही सस्तोको पछाडि नदौडिनुहोस् भन्न चाहन्छु।
हुन्छ तारा सर, एकदम धेरै धेरै धन्यवाद हजुर।